ल, आज हामी चिनुवा अचेबेको एउटा निकै शक्तिशाली लघुकथा सिभिल पिस अर्थात् नागरिक शान्तिबारे कुरा गरौँ। यो कथाले एउटा गहिरो प्रश्न सोध्छ। सोचौँ त, जब युद्धले सबै थोक खोस्छ, तब मान्छेले बाँच्ने त्यो शक्ति, त्यो हिम्मत कहाँबाट पाउँछ होला?
यो कथा सुरु हुन्छ नाइजेरियाको गृहयुद्ध सकिएपछिको समयबाट। तर यो कुनै इतिहासको किताब होइन है। यो त युद्धको त्यो धुवाँ र धुलोबाट बाहिर निस्केका हामी जस्तै साधारण मानिसहरूको कथा हो। एकछिन कल्पना गरौँ त, जब सबै कुरा खरानी हुन्छ, तब एक सर्भाइभर हुनुको अर्थात् बचेको मान्छे हुनुको खास अर्थ के हुन्छ होला?
ल, अब भेटौँ यो कथाका मुख्य पात्रलाई। उनको नाम हो जोनाथन इवेग्बु। उनी एउटा यस्तो मान्छे हुन् जसको आशा देखेर, जसको सकारात्मक सोच देखेर साँच्चै अचम्म लाग्छ। सबथोक गुमाएर पनि आफ्नो भाग्यलाई हेर्ने उनको जुन नजरिया छ, त्यो साँच्चै गजबको छ।
हो, जस्तो कि यहाँ भनिएको छ, युद्धको त्यो भयङ्कर विनाश देखेर पनि जोनाथन आफूलाई भाग्यमानी ठान्छन्। यो सुन्दा सामान्य लाग्ला, तर यो वाक्य मात्रै होइन, यो त उनको बाँच्ने एउटा कला हो, एउटा सूत्र हो, र यही सोचले उनलाई कथामा अगाडि बढाइरहन्छ। जोनाथनको लागि भाग्यमानी हुनुको पहिलो कारण थियो उनको परिवार। उनको पूर्ण परिवारमा उनी आफै, उनकी श्रीमती मारिया अनि चारजना बच्चामध्ये तीनजना थिए। हो, उनले युद्धमा एउटा सन्तान गुमाए, तर त्यो पीडाको बीचमा पनि छजनाको परिवारमा पाँचजनासँगै हुनुलाई नै उनी आफ्नो जीवनको सबैभन्दा ठूलो आशीर्वाद मान्छन्।
अब उनको जीवनमा भएका अरू के के कुरा थिए त जसलाई उनी चमत्कार भन्छन्? हेरौँ है, कसरी यी साना साना चमत्कारले उनलाई फेरि शून्यबाट जीवन सुरु गर्न मद्दत गर्छन्।
त्यो बेला युद्धबाट बचेका मानिसहरूले एकअर्कालाई भेट्दा ह्याप्पी सर्भाइभल्स भनेर अभिवादन गर्थे। यो हेलो वा नमस्ते जस्तो सामान्य शब्द थिएन। यो त उनीहरूको साझा दुःख र ओहो, हामी पनि बाँच्यौँ भन्ने त्यो गहिरो राहतको अभिव्यक्ति थियो।
जोनाथनको लागि त चमत्कारहरूको सूची नै थियो। पहिलो, उनको प्यारो साइकल। युद्ध सुरु हुँदा जमिनमा गाडेका थिए, पछि खनेर निकाल्दा अलिकति मर्मत गरेपछि चल्ने भइहाल्यो। दोस्रो, उनको घर। वरपरका ठूला ठूला बिल्डिङहरू भत्किए, तर उनको जस्ता काठ र कार्डबोर्डले बनेको सानो घर जस्ताको तस्तै। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण चमत्कार, उनको परिवार। हो, यिनै कुराहरू थिए जसले उनलाई फेरि उठ्ने र अघि बढ्ने हिम्मत दिइरहेको थियो।
अनि उनीहरूको नयाँ जीवनको सुरुवात। त्यो एउटा टिमवर्क थियो। सिङ्गो परिवार नै काममा लाग्यो। जोनाथनले आफ्नो साइकललाई ट्याक्सी बनाएर चलाउन थाले। श्रीमती मारियाले बिहान बिहान नास्ताको लागि केक बनाएर बेच्न थालिन्। अनि केटाकेटीहरूले पनि सिपाहीका श्रीमतीहरूलाई आम टिपेर बेचे। हेर्नुहोस् त, परिवारको हरेक सदस्यको मेहनतले उनीहरूको भविष्यको जग बच्दै थियो।
यसरी मेहनत गरिरहेकै बेला जोनाथनले सरकारबाट एउटा राहत रकम पाउँछन्, 20 पाउन्ड। आजको दिनमा यो रकम सानो लाग्न सक्छ, तर त्यो बेला त्यो परिवारको लागि यो एउटा खजाना जस्तै थियो, एउटा ठूलो आशाको किरण।
सरकारी भाषामा भन्नुपर्दा यो एक एक्स ग्रेसिया पेमेन्ट थियो। यसको मतलब हुन्छ सरकारले दयाले दिएको उपहार, कुनै कानुनी बाध्यताले होइन। तर जोनाथन आफ्नो सिधा सादा पारामा यसलाई एग्रेसर भन्थे। यो सानो कुराले पनि उनको सरल स्वभाव कस्तो थियो भनेर देखाउँछ।
त्यो पैसा पाएपछि उनलाई कस्तो लाग्यो होला? कथामा भनिएको छ, आफ्नो र अरू धेरैका लागि क्रिसमस आए जस्तै। त्यो पैसाले ठूलो आशा त जगायो, तर मनको एउटा कुनामा डर पनि थियो, किनभने युद्धपछिको नाइजेरियामा केही पनि सुरक्षित थिएन। त्यो पैसा लुटिन्छ कि भन्ने चिन्ता उनलाई रातभर थियो।
र त्यही रात कथाले एउटा डरलाग्दो मोड लिन्छ। अब हामी कथाको त्यो भागमा पुग्छौँ जहाँ जोनाथनको अहिलेसम्मको त्यो आशा, त्यो सकारात्मक सोचको सबैभन्दा ठूलो, सबैभन्दा कठिन परीक्षा हुन्छ।
कल्पना गर्नुहोस् त, मध्यरातको समय, सबैजना निदाइरहेका छन् र त्यही बेला अचानक ढोकामा कोही जोड जोडले ढकढक्याउन थाल्छ। त्यो शान्त रातको सन्नाटा भङ्ग हुन्छ। बाहिर को होला?
भित्र परिवार डराएर चिच्याउन थाल्छन्, छिमेकीलाई गुहार्छन्, प्रहरीलाई बोलाउँछन्। तर उनीहरूको आवाजको जवाफमा बाहिरबाट कुनै प्रतिक्रिया आउँदैन। चारैतिर सन्नाटा। त्यति बेला उनीहरूले बुझ्छन्, उनीहरू एक्लै छन्, उनीहरूलाई बचाउन कोही पनि आउँदैन।
र तब बाहिरबाट चोरहरूको नायकको आवाज आउँछ र उसले एउटा यस्तो कुरा भन्छ जसले सबैलाई स्तब्ध बनाउँछ। ऊ भन्छ, हामी चोर होइनौँ, हामी सिभिल पिस हौँ। सोच्नुहोस् त,
जुन नागरिक शान्तिको आशामा जोनाथनले आफ्नो जीवन फेरि बनाउँदै थिए, त्यही शब्दलाई हतियार बनाएर लुटेराहरू उनको ढोकामा आइपुगेका थिए। योभन्दा ठूलो विडम्बना अरू के हुन सक्छ र?
हो, यहीँनेर सिभिल पिस भन्ने शब्दको दुईवटा बिल्कुलै फरक अर्थ देखिन्छ। एकातिर चोरहरूको लागि यो एउटा धम्की थियो, पैसा असुल्ने बहाना थियो र कानूनको खिल्ली उडाउने तरिका थियो। अर्कोतिर जोनाथनको लागि सिभिल पिसको अर्थ सुरक्षा थियो, कानून व्यवस्था थियो र फेरि एकपटक सामान्य जीवनमा फर्किने आशा थियो।
चोरहरूले 100 पाउन्ड माग्छन्। जोनाथनले कसम खाएर भन्छन्, मसँग भएको सबै यही 20 पाउन्ड मात्रै हो। र अन्त्यमा उनीहरू त्यही 20 पाउन्ड उनको त्यो एग्रेसर लिएर जान्छन्, जुन पैसाले उनको परिवारको लागि यति धेरै आशा बोकेको थियो, त्यो एकै रातमा घुम्यो। पैसा त लुट्यो, अब के हुन्छ? अब कथाको अन्त्यतिर जाउँ र हेरौँ यो घटनापछि जोनाथनले कस्तो प्रतिक्रिया दिन्छन्, किनभने उनको प्रतिक्रियामा नै कथाको सबैभन्दा गहिरो दर्शन लुकेको छ।
त्यो डरलाग्दो रातपछि अर्को बिहान के भयो होला? सबैले सोच्न सक्छन् उनीहरू शोकमा डुबे होलान्, तर होइन। अचम्मको कुरा के छ भने बिहान हुने बित्तिकै सिङ्गो परिवार आफ्नो नियमित काममा लागिसकेको थियो। मानौ हिजो राति केही भएकै थिएन। यो उनीहरूको कहिल्यै नहार्ने हिम्मतको सबैभन्दा ठूलो प्रमाण थियो।
छिमेकीहरूले आएर सहानुभूति देखाउँदा जोनाथनले उनीहरूलाई आफ्नो दर्शन सुनाउँछन्। उनी भन्छन्, म यसलाई केही पनि मान्दिनँ। आखिर त्यो एग्रेसर के नै थियो र? के म गएको हप्ता त्यसमै बाँचेको थियो र? कि यो युद्धमा मैले गुमाएका अरू चिजहरूभन्दा ठूलो हो र?
र अन्त्यमा उनी कथाको सबैभन्दा शक्तिशाली वाक्य बोल्छन्, नथिङ पजल्स गड, अर्थात् ईश्वरलाई कुनै कुराले अल्मल्याउँदैन। हो, यही एउटा वाक्यमा जोनाथनको बाँच्ने सम्पूर्ण तरिका लुकेको छ। यो हार मान्नु होइन, यो त जे भयो त्यसलाई स्वीकार गरेर फेरि अगाडि बढ्ने उनको अद्भुत क्षमता हो।
त्यसो भए अन्त्यमा एउटा प्रश्न उठ्छ, जोनाथनको यो दर्शन के हो? के यो आँखा चिम्लेर गरिने एउटा अन्धो आशा हो, वा यो संसारको सबैभन्दा कठिन परिस्थितिमा बाँच्नका लागि चाहिने एउटा व्यवहारिक हतियार मात्र हो? यसको जवाफ के होला? सायद कथाको शीर्षक सिभिल पिस भित्रै कतै लुकेको छ। यही प्रश्नमाथि विचार गर्न छोड्दै आजलाई यति नै।